नमस्कार, म GN Sharma. Nepal communist party नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आज विराटनगरमा पार्टीको एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एउटा नयाँ खुलासा गरेका छन्। हुन त अवस्था त्यस्तै छ, स्थिति त्यस्तै छ। नेपालका कम्युनिस्टहरूलाई अब काहीँ न काहीँ एकता र सहकार्य अपरिहार्य नै भएको छ र यसै सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले अब नेकपा एमालेसँग सहकार्य गर्ने बताएका छन्। वास्तवमै पनि यो समयमा नेपालका कम्युनिस्टहरू अलिकति सङ्कटमै छन् भन्नुपर्छ संसदीय हिसाबले, र एमालेसँगको सहकार्यले आगामी दिनमा फेरि पनि काहीँ न काहीँ यो सहकार्य अलि लामो यात्राको रूपमा अगाडि बढ्यो भने आजको आवश्यकता, आजको परिस्थितिले खोजिरहेको एउटा माग पनि हो। संसदीय यात्रामै रहिरहेका एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच कार्यगत एकतासँगै पार्टी एकताको सम्भावना पनि बढेर गएको छ। सबैभन्दा पहिला म प्रचण्डले आज के भने एउटा संक्षिप्त समाचार यहाँहरू समक्ष राख्छु। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल पार्टी एकता नभए पनि संसद, सडक र आगामी निर्वाचनमा कार्यगत सहकार्य गर्ने स्पष्ट संकेत दिएका छन्। उनले वामपन्थी शक्तिहरूबीच सहकार्यलाई अझ प्रभावकारी बनाउँदै देशको राजनैतिक समीकरणमा नयाँ मोड ल्याउने तयारी भइरहेको दावी गरेका छन्। विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलहरूसँग एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको र त्यससँगै एमालेसँग पनि चरणबद्ध रूपमा सहकार्यको समझदारी बन्न लागेको बताए। उनका अनुसार अहिलेको प्राथमिकता पार्टी एकता होइन, साझा राजनैतिक मुद्दामा सहकार्य गर्दै वामपन्थी शक्तिलाई बलियो बनाउनु हो। उनले संसदभित्र साझा धारणा बनाएर प्रस्तुत हुने, सडक आन्दोलनमा संयुक्त रूपमा सहभागी हुने तथा आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा समेत सहकार्य गर्ने दिशामा छलफल सकारात्मक रूपमा अगाडि बढिरहेको जानकारी दिए। प्रचण्डले यस्तो सहकार्यले वामपन्थी राजनैतिक शक्तिलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरे। उनले तत्काल पार्टी एकताको विषयमा कुनै औपचारिक निर्णय नभएको स्पष्ट पार्दै अहिलेको आवश्यकता साझा एजेन्डामा सहकार्य रहेको बताए। उनका अनुसार संसदमा एउटै शक्ति भएर प्रस्तुत हुँदा प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिनेछ भने सडक आन्दोलन र निर्वाचनमा समेत संयुक्त रणनीतिले राजनैतिक परिणाम बदल्न सक्ने सम्भावना रहेको छ। प्रचण्डले वामपन्थी शक्तिहरूबीच विगतका मतभेदलाई भन्दा वर्तमान राजनैतिक आवश्यकतालाई प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गरे। उनले राष्ट्रिय राजनीतिमा वाम शक्तिहरूको प्रभाव पुनः स्थापित गर्न सहकार्य अपरिहार्य रहेको बताए। भाषणका क्रममा उनले आफू विरुद्ध हुने आलोचना, सामाजिक सञ्जालमा आउने टिप्पणी तथा गाली गलोचलाई सामान्य रूपमा लिने गरेको उल्लेख गर्दै कार्यकर्ताहरूलाई त्यसबाट विचलित नहुन आग्रह गरे। प्रचण्डले राजनैतिक सङ्घर्षमा आलोचना स्वाभाविक हुने भएकाले आत्मविश्वासका साथ सङ्गठन निर्माणमा जुट्नुपर्ने बताए। उनले कार्यकर्ताहरूलाई निर्भीक र साहसी भएर अघि बढ्न आग्रह गर्दै आफूहरू परिस्थिति अनुसार ठूला राजनैतिक निर्णय लिन सक्ने नेतृत्व भएको दावी गरे। उनले आफूहरू परिवर्तनको राजनीतिमा विश्वास गर्ने शक्ति भएको उल्लेख गर्दै आवश्यकता पर्दा स्थापित राजनैतिक अभ्यासलाई समेत बदल्ने क्षमता राख्ने बताए। प्रचण्डले महाधिवेशनलाई समेत नयाँ राजनैतिक दिशा दिने अवसरको रूपमा प्रस्तुत गर्दै कार्यकर्ताहरूलाई कुनै भ्रममा नपर्न, नहिचकिचाउन र डराउन नहुने बताए। सङ्गठनलाई थप सुदृढ बनाउँदै आगामी राजनैतिक सङ्घर्षका लागि तयारी गर्नुपर्नेमा प्रचण्डको जोड थियो। उनले प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई आगामी स्थानीय तथा प्रदेश निर्वाचनको तयारीसँग जोडेर पनि हेरिएको छ। विशेष गरेर एमालेसँग सम्भावित कार्यगत एकता सहकार्यबारे उनले सार्वजनिक रूपमा दिएको संकेतले नेपालको वाम राजनीति पुनः नयाँ समीकरणतर्फ उन्मुख हुन सक्ने चर्चा समेत सुरु भएको छ। यद्यपि यस्तो सहकार्य कुन स्वरूपमा अघि बढ्छ भन्ने विषयमा भने आगामी राजनैतिक वार्ता र दलहरूबीच हुने औपचारिक निर्णयले मात्रै स्पष्ट पार्नेछ। मैले आरम्भमा पनि यहाँहरूसँग भनेको थिएँ, नेपालका कम्युनिस्टहरू जो संसदीय राजनीति गर्छन् उनीहरूको अब एकता वा सहकार्य, पहिला त सहकार्य नै भनौँ, सहकार्यको माध्यमले, कार्यगत एकताको माध्यमले एउटै झन्डामुनि गोलबन्द हुनुको अर्को विकल्प छैन। मैले हिजो मात्र एउटा भिडियो बनाएको थिएँ। अब के गर्छन् त कम्युनिस्टहरू, अब के छ त विकल्प भन्दा उनीहरूसँग बाँकी रहेको विकल्प भनेको संसदीय यात्रामा लागेका जति पनि कम्युनिस्ट पार्टीहरू छन् एक बन्ने, एउटै झन्डामुनि गोलबन्द हुने, होइन आफ्नै तालमा नाच्ने हो भने सानो समूह बनाउने, मै हुँ नेता भन्ने, त्यसैमा पनि रमाउने। र प्रचण्डले आज विराटनगरमा दिएको यो अभिव्यक्तिले के संकेत गर्छ भने अब सहकार्य कार्यगत एकता सडकमा पनि र सदनमा पनि, आउने स्थानीय तहको निर्वाचनमा पनि भनेको त्यहाँसम्मको सहकार्य र कार्यगत एकताले काहीँ न काहीँ नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमालेलाई एकताका लागि राम्रो राजनैतिक मलजल हुन्छ। तर विगतको जस्तो रातारात जुटेर फेरि फुट्ने गरी त्यो सहकार्य पनि नहोस्, त्यो कार्यगत एकता पनि नहोस् भन्छु म। किनभने चुनावसम्मका लागि, चुनाव जित्ने दुई चार सिट जित्नकै लागि हो भने यो कार्यगत एकताको पनि खासै अर्थ रहँदैन। फेरि पनि अहिले संसदीय हिसाबले नेपालका कम्युनिस्टहरू विगतको तुलनामा होचिएका छन्, साना भएका छन् भन्न खोजेको मैले संसदीय हिसाबले। र उनीहरूसँग अब एउटै विकल्प भनेको यो सहकार्य र कार्यगत एकतालाई अगाडि बढाउँदै जानु। म त अझ भन्छु जति पनि कम्युनिस्टहरू छन् जो संसदीय यात्रामा छन् उनीहरू अब एक बनुन्, तत्काल पार्टी एकताको सम्भावना नभए सहकार्य गरून्, कार्यगत एकता गरून् र त्यो कार्यगत एकतालाई मध्यनजर गर्दै ती छलफल गर्दै, कम्युनिस्टहरूले भन्छन् नि घनीभूत छलफल बहस, त्यो घनीभूत छलफल बहस गर्दै कम्युनिस्टहरूकै भाषामा प्रयोग गर्ने भने आफूले आफैलाई आफ्नो पार्टीलाई निर्मम समीक्षा गर्दै अगाडि बढ्ने र यो अलिकति जनताबाट टाढिएको जुन कम्युनिस्टहरू जुन टाढिएका छन्, कम्युनिस्टहरू नै टाढियो भन्नुपर्छ। यति धेरै माया गरेका कम्युनिस्टहरूलाई जनताले यति धेरै माया गरेका थिए, औधी माया गरेका थिए, नेपालका कम्युनिस्टलाई असाध्यै माया गरेका थिए, त्यति नै भरोसा गरेका थिए, यति मात्रै भने मैले अहिले। र उनीहरूसँग रहेको विकल्प पनि त्यही हो। र प्रचण्डले यो खुलासा गर्दै कि अब हुने स्थानीय तहको निर्वाचन र अब आउने सडकदेखि सडकसम्मका, सदनदेखि सडकसम्मका कार्यक्रममा पनि एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सहकार्य र कार्यगत एकता हुने यो घोषणा गरेका छन्। र आउने असारको 14 गते एउटै मञ्चमा पनि ओली, प्रचण्ड, माधव नेपाल र झलनाथहरू भेला हुँदैछन् मदन भण्डारीको यो जन्म जयन्तीको अवसरमा। र कम्युनिस्टहरूसँग रहेको यो निष्कर्ष पनि यही हो कि संसदीय यात्रा गरिरहेका जति पनि नेपालका कम्युनिस्ट पार्टीहरू छन् उनीहरूसँग भएको विकल्प भनेको सहकार्य, कार्यगत एकता र पार्टी एकता, यति मात्रै छ अहिले। र योभन्दा अरू विकल्प खोज्न थाल्यो अथवा आफू आफूमै रमाउन थाल्यो भने अघि मैले भने जस्तै थोरै हुने, मै नेता हुँ भन्ने, त्यसैमा रमाउने, बाँकी नेताहरूकै जिम्मा। हस्।